दिनमा सबैलाई नमस्कार र अभिवादन। बिपी कोइराला स्वास्थ्य प्रतिष्ठान धरानको 13औं दीक्षान्त समारोहको अध्यक्षता गरिरहनुभएका सम्माननीय प्रधानमन्त्री तथा प्रतिष्ठानका कुलपति केपी शर्मा ओलीज्यू, माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री एवं प्रतिष्ठानका सहकुलपति प्रदीप पौडेलज्यू, यस दीक्षान्त समारोहका प्रमुख अतिथि तथा दीक्षान्त समारोहका विशेष सम्बोधन कीनोट स्पिचका लागि प्रतिष्ठानको निमन्त्रणा स्वीकार गरी पाल्नुभएका शिक्षाविद एसोसिएसन अफ फिजिसियन भारतका अध्यक्ष डाक्टर ज्योतिमय पालज्यू, यस प्रतिष्ठानका पदाधिकारी शिक्षाध्यक्ष प्राध्यापक डाक्टर सञ्जीव कुमार शर्माज्यू, प्रतिष्ठानका रजिस्ट्रार प्राध्यापक डाक्टर सूर्य प्रसाद सङ्ग्रौलाज्यू, प्रतिष्ठान अस्पतालका निर्देशक डाक्टर जगत नारायण प्रसादज्यू, प्रतिष्ठान सञ्चालक परिषदका विद्वत सभासदज्यूहरू, सङ्घीय संसद एवं प्रदेश सभाका मान्य सदस्यज्यूहरू, प्रतिष्ठानका पूर्व उपकुलपतिज्यूहरू एवं पदाधिकारीज्यूहरू र मन्त्रालयका सचिव र विभिन्न प्रतिष्ठान र विश्वविद्यालयका उपकुलपतिज्यूहरू र यहाँ उपस्थित प्रतिष्ठानका तमाम परिवारका सदस्यज्यूहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू र प्रतिष्ठानको निमन्त्रणा स्वीकार गरी यस समारोहमा सहभागिता जनाउने हुने भद्र महिला तथा सज्जनवृन्द महानुभावहरू, आज दीक्षित हुने प्यारा विद्यार्थी अभिभावकज्यूहरू तथा अभिभावकज्यूहरू, बिपी कोइराला स्वास्थ्य प्रतिष्ठानको 13औं दीक्षान्त समारोहको यो विशेष कार्यक्रममा प्रतिष्ठानको परिवारतर्फबाट सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु।
पज गर्दै हान ल यो बाइक पुरेन, मलाई काटेर चाहियो। यहाँदेखि पछाडि।
सर्वप्रथम म आजको यस गरिमामय 13औं दीक्षान्त समारोहको अध्यक्षता गरिदिनुभएका प्रतिष्ठानका कुलपति सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूमा प्रतिष्ठान परिवारको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। आजको यस समारोहमा सम्माननीय प्रधानमन्त्रीज्यूबाट दीक्षित हुनुहुने विद्यार्थीहरूलाई उपाधि प्रदान गर्दै आफ्ना सारगर्भित विचार मार्गनिर्देशन प्रस्तुत हुने विश्वास लिएको छु। साथै प्रतिष्ठानका सहकुलपति माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलज्यूलाई समारोहमा उपस्थितिको लागि कृतज्ञता व्यक्त गर्दै सुझावसहित आवश्यक निर्देशन प्राप्त हुनेछ भन्ने आशा राखेको छु। दीक्षित हुने नै प्यारा विद्यार्थी भाइ बहिनीहरू, आजको दिन हामी सबैको लागि विशिष्ट दिन हो। हामी आफ्ना सफलतामा खुसी मनाउने, आफूले गरेका काममा बारेमा चिन्तन गर्ने क्षण पनि हो। तपाईहरूको सफलताको लागि योगदान पुर्याउनु मातापिता, गुरु तथा समाज जसले हौसला प्रदान गर्नुभयो उहाँहरूप्रति तपाईँहरू आभारी हुनुपर्दछ। अब तपाईँहरू केवल बेशक मात्र रहनु भएन, घर परिवार, समाज, राष्ट्रको एक जिम्मेवार विवेकी नागरिक हुनुभएको छ। अर्थात् आफ्नो जीवनको सार्थक लक्ष्य प्राप्तिको लागि कठिन चुनौतीहरूको सामना गर्न सक्ने पौरखी आँट अर्थात् साहसी व्यक्ति हुनुभएको छ। म आफू 4 दशकभन्दा लामो समय चिकित्सा सेवामा समर्पित व्यक्ति भएकोले केही मनमा लागेका भावना र कुराहरू पोख्न चाहन्छु। एकपटक तपाईँहरूले यस प्रतिष्ठानमा प्रवेश गर्दताका राख्नुभएका अपेक्षा र आकांक्षाहरू स्मरण गर्नुहोस्। के तपाईँहरूको अध्ययनको उद्देश्य चिकित्सा शिक्षा अन्तर्गत MBBS, BDS, BSc nursing, BSc MIT, MD MS, MDS, MSc nursing, DMMCS आदिको फगत प्रमाणपत्र प्राप्त गर्ने मात्र थियो र? निश्चित रूपमा होइन। आज तपाईँहरूसँग मेरो विशेष अनुरोध छ, के छ भने हाम्रो समाजमा व्याप्त गरिबीका कारणले बहुसंख्यक मानिसहरू शारीरिक रूपमा अशक्त, औषधिको अभाव, न्यूनतम स्वास्थ्य सेवा प्राप्त गर्ने अवसरबाट विमुख छन्। मानव जातिले भोग्ने पीडाको ज्ञान तपाईँहरूमा पर्याप्त ज्ञान छ। तसर्थ जीवनमा यस्तो स्पष्ट बाटो खोज्नुहोस् कि तपाईँको ज्ञान र सिप तपाईँभन्दा कम अवसर पाएका मानिसहरूमा पहुँच र प्रयोगमा आओस्। यसो भएमा समाजले अवश्य पनि काँचुली फेर्नेछ, सिङ्गो राष्ट्र समृद्धिको पथमा लम्किनेछ। समाजले तपाईँलाई नमुना अभिभावक, मोडल गार्जियनको संज्ञा दिनेछ अनि अर्थपूर्ण जीवनको अनुभूति प्राप्त गर्नुहुनेछ। यही मूल्य र मान्यतालाई अङ्गीकार गर्दै भावी दिनमा जीवनका पाइलाहरू लम्काउनुहोस्। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान तपाईँहरूप्रति सदा सर्वदा नतमस्तक रहनेछ। प्यारा भविष्यका संवाहक भाइ बहिनीहरू, हाम्रो समाज आज निराशाजन्य सोचको शिकार भएको छ। हामी आफैले भन्ने गरेका छौँ, सम्पन्नताको साटो अभावमा बाँच्नु परेको छ। वास्तवमा सत्य के हो भने हामी अपार सम्भावना र अवसरलाई उपयोग गर्न तयार नभएका कारण निराशा र कुण्ठाले जिरिएको छौँ। यी यावत भ्रमको खेतीलाई निराकरण गर्न दीक्षान्त समारोहको यो पवित्र दिनमा तपाईँहरू यो सङ्कल्प गर्नुहोस्, यो गर्नुहोस्। हामी समाजको विद्यमान असमानता, पछौटेपन, गरिबी, अन्यायका विरुद्ध लागिरहनेछौँ। प्राप्त ज्ञान, सिप र दक्षता केवल मानव सेवा कल्याणको लागि उपयोग गर्नेछौँ। हामी पवित्र संस्था बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको आदर्श, मूल्य र मान्यताको जगेर्नामा सदा सर्वदा निष्ठापूर्वक लागिरहनेछौँ। भविष्यमा आइपर्ने हरेक चुनौतीको डटेर सामना गर्नेछौँ। मातृभूमि नेपालको शिर उच्चा राख्ने अभियानमा सधैँ समर्पित हुनेछौँ। आजको यस पवित्र दिनमा तपाईँहरूले आफूले प्राप्त गरेको ज्ञान, सिप र अनुभवको उच्चतम प्रयोगको माध्यमबाट निसहाय, अशक्त तथा स्वास्थ्योपचारको आवश्यक भएका सर्वसाधारण नागरिकको हित र कल्याण हुन पुगोस् भन्ने उत्कृष्ट अभिलाषाका साथ तपाईँहरूलाई आफ्नो भविष्य निर्माण गर्ने कार्यमा सफलता मिलोस् भन्ने शुभकामना सहित दीक्षित हुनुभएकोमा हार्दिक बधाई दिन चाहन्छु। सम्माननीय प्रधानमन्त्री तथा कुलपतिज्यू, नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री, प्रजातान्त्रिक समाजवादका स्वप्नदर्शी स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालाको चिरपुण्य स्मृतिलाई अक्षुण्ण राख्ने उद्देश्यका साथसाथै देशको स्वास्थ्य क्षेत्रलाई क्रमशः सरल, सर्वसुलभ ढङ्गले स्तरीय चिकित्सा एवं स्वास्थ्य सेवा प्रदान गर्ने, चिकित्सा एवं स्वास्थ्यसँग सम्बन्धित शैक्षिक कार्यक्रमहरूको उच्च गुणस्तरीय अध्ययन, अध्यापन र अनुसन्धानात्मक कार्यलाई प्रवर्धन गर्न बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2049 मा व्यवस्था भएअनुसार यस प्रतिष्ठान नेपाल र भारत दुई देश बीचको आपसी सम्बन्ध र मित्रताको प्रतीकको रूपमा रहेको यो प्रतिष्ठानले स्वस्थ जनशक्तिको उत्पादन, स्तरीय स्वास्थ्य सेवा सञ्चालन गरी निर्दिष्ट लक्ष्य प्राप्त गर्न विगत 31 वर्षदेखि दृढताका साथ अगाडि बढिरहेको बेहोरा सगौरव अवगत गराउन चाहन्छु। मूलभूत रूपमा चिकित्सा शिक्षा, स्वास्थ्य अनुसन्धान, स्वास्थ्य सेवा प्रदान गर्ने तीन उद्देश्यहरूसहित स्थापित नेपालको एकमात्र नन प्र्याक्टिसिङ इन्स्टिट्युटको रूपमा सञ्चालित यस प्रतिष्ठानमा हाल स्नातक तहमा MBBS, BDS, BSc nursing, BSc midwifery, BSc MIT, BSc MLT, BSc perfusion technology, स्नातकोत्तर तहमा MDMS, MDHA, MDS, MSc, MSc nursing, MPH, योभन्दा माथिल्लो तहमा PhD, fellowship, DM, MCH सम्मको अध्ययन अध्यापन हुने गरेको छ। प्रतिष्ठानले हालसम्म विभिन्न विषयमा 5497 जना जनशक्ति उत्पादन गरेको छ भने जसमध्ये पिएचडीमा 2 जना, डिएमएमसिएचमा 29 जना, एमडिएमएसमा 1394 जना, एमडिएचएमा 4 जना, एमडिएसमा 130 जना, फेलोसिपमा 11 जना, एमएससी बेसिक साइन्समा 332 जना, एमपिएचमा 189 जना उत्पादन गरेको छ। यसै गरी एमबिबिएसमा 1889 जना, बिडिएसमा 793 जना, बिएससी नर्सिङमा 460 जना, बिएलमा 56 जना, बिएसएमएलटीमा 96 जना र बिएससी एमआइटीमा 112 जना, सर्टिफिकेट नर्सिङमा 553 जना र certificate operation theatre and allied science and टेक्नोलोजीमा 48 जना, बिएससी ओटी एन्ड एएसमा 8 जना गरेका छन् भने हाल प्रतिष्ठानमा 843 छात्र, 798 छात्रा अध्ययनरत रहेका छन्। यसमध्ये स्वदेशी 1558 र विदेशी विद्यार्थी 83 जना गरी जम्मा 1641 विद्यार्थी अध्ययनरत रहेका छन्। आज दीक्षित हुन सहभागी हुने विद्यार्थीहरूमा पिएचडी 1 जना, डिएमएमसिएचमा 7 जना, एमडिएमएसमा 189 जना, के अरे एमडिएचएमा 2 जना, एमडिएसमा 43 जना, एमएससी नर्सिङमा 73 जना, एमएससी बेसिक साइन्समा 1 जना, एमपिएचमा 26, एमबिबिएसमा 132 जना, बिडिएसमा 100 जना, बिएससी नर्सिङमा 57 जना, बीएससी एमएलटीमा 1 जना र बीएससी एमआइटीमा 15 जना गरी 697 जना विद्यार्थी रहेका छन्। सम्माननीय प्रधानमन्त्री तथा कुलपतिज्यू, यस प्रतिष्ठानले नेपालको कोशी प्रदेश, मध्य प्रदेश लगायत छिमेकी मित्र राष्ट्र भारतको सीमावर्ती बिहार, पश्चिम बङ्गालका साधारण जनतालाई दैनिक 3500 देखि 4000 जनासम्म बिरामीलाई गुणस्तरीय सेवा, उपचार सेवा प्रदान गर्दै आएको छ। प्रतिष्ठानको उपलब्धिमूलक केही महत्त्वपूर्ण कार्यहरू यस प्रकार रहेका छन्। सुरुवातमा 150 शैय्याको अस्पतालले विकासमा विस्तार हुँदै हाल प्रतिष्ठानले 913 शैय्या सञ्चालनमा रहेको छ। प्रतिष्ठानमा मेडिकल तथा डेन्टलतर्फ विभिन्न विद्यामा विशेषज्ञ चिकित्सकहरूद्वारा प्रदान गरिने विविध उपचार सेवा उपलब्ध छन्। भएका कामहरूलाई अगाडि बढाउँदै मुटु रोग उपचारको लागि क्याथ ल्याबको स्थापना साथै आइसियु बेड हजुरको 42 बेडबाट अहिले 32 बेडबाट 74 बेड आइसियु र डायलिसिस सेवा 20 बेड थप गरी सञ्चालनमा ल्याइएको छ। इमर्जेन्सी सेवाको पनि विस्तार गर्दै 8वटा आइसियु, एचडियु र 40वटा जेनरल बेड थप भई इमर्जेन्सी सेवाको विस्तार भएको छ। नेपाल सरकारको स्वास्थ्य नीति अनुरूप स्वास्थ्य संस्थाले आफ्नै औषधि फार्मेसी सञ्चालन गर्नुपर्ने प्रावधान बमोजिम प्रतिष्ठानले औषधि पसलको लागि भवन बनाउने कार्यले केही वर्षदेखि बन्द रहेको फार्मेसी सेवा समेत सुचारू गरेको छ भने छुट्टै फार्मेसी भवन निर्माण कार्य समेत लगभग 100% सम्पन्न भई हस्तान्तरण हुने क्रममा रहेको छ। नेपालमै दोस्रो उपत्यका बाहिर रहेको अत्याधुनिक प्राविधिक भएको सिटी स्क्यान यस संस्थामा जडान भइसकेर सञ्चालनमा आइसकेको छ भन्ने जानकारी गर्न चाहन्छु। एमआरआई मेसिन खरिदको लागि पूर्ण बजेटको सुविस्ता हुन बाँकी रहेको हुनाले प्राइभेट पार्टनरसिपमा लग्ने या 15 डेक्सा किनेर यहाँ जडान गर्ने पनि प्रक्रिया अगाडि बढेर अन्तिम चरणमा पुगेको पनि व्यवहार म यहाँ जानकारी गराउन चाहन्छु। पुराना मेसिन उपकरणहरूको आवश्यक मर्मत र त्यसका सम्भारहरू र केही काम नगर्ने मेसिनहरूको विस्थापन गरी नयाँ पनि जडान गरिएको छ। 20,000 लिटर लिक्विड अक्सिजनको ट्याङ्क पनि यहाँ सञ्चालनमा रहेको र जडान भइसकेको छ। प्रतिष्ठानमा विगत लामो समयदेखि इलेक्ट्रिक डेन्टल चेयर, 60वटा हाइड्रोलिक डेन्टल चेयरहरू विस्थापित गरी र नयाँ खरिद गरी 30वटा नयाँ इलेक्ट्रिक डेन्टल चेयर हामीले स्थापित गरेका छौँ। यसबाहेक 2072 सालमा नेपाल सरकारद्वारा सहयोग प्राप्त 400 शैय्या मेटर्निटी एन्ड चाइल्ड हेल्थ सेन्टरको शिलान्यास भएको उक्त कार्य सम्पन्न गर्न विविध कठिनाइहरूका बावजुद सोको सम्पूर्ण प्रक्रिया पुरा गरी सम्पन्न हुने अवस्थामा आएको व्यवहार जानकारी गराउँदैछु र यही 2021 मङ्सिरसम्म हस्तान्तरण गर्ने समय सीमा थप भए अनुरूप संरचना निर्माण कार्य सम्पन्न हुने अन्तिम चरणमा रहेको छ भने र उक्त भवनमा अङ्कोलोजी कार्डियोलोजी सेन्टर पनि पुरा नहुन्जेलसम्म क्यान्सर र मुटु रोगको उपचारको लागि पनि आवश्यक न्यूनतम शैय्या छुट्याई सञ्चालनमा ल्याउने साथै अन्य अति विशेषज्ञ सेवाहरू सञ्चालनमा ल्याउने योजना रहेको छ र केही चिज अब नियर फिनिसिङमा छ भन्ने जानकारी गराउन चाहन्छु। सम्मान्यज्यू, क्यान्सर रोगको उपचारको लागि 200 बेड अङ्कोलोजी सेन्टर, मुटु रोग उपचारको लागि 200 बेड कार्डियोलोजी सेन्टर निर्माण कार्य सुचारू गर्ने प्रक्रियाको लागि सञ्चालक परिषदको 45औं सभा बैठकबाट निर्णय भए अनुरूप समिति गठन भई प्रतिवेदन तयार पारी सञ्चालक परिषदको आगामी बैठकमा प्रक्रिया सुचारू गर्न बजेट सुनिश्चितताको लागि नेपाल सरकारसँग आवश्यक पहल गरिएको छ। आगामी दिनमा छुट्टै नै केन्द्रहरूको निर्माण सम्पन्न भई सर्वसाधारणले थप विशेष स्वास्थ्य उपचार सुविधा प्राप्त गर्ने सुनिश्चितता भई यस क्षेत्र लगायत वरपरका नागरिकको स्वास्थ्य स्थितिमा नै सुधार ल्याउन मद्दत पुग्ने विश्वास लिएको छु। काठमाडौँ बाहिर पहिलो पटक बर्न सेन्टरको स्थापना भई सञ्चालनमा ल्याउने तयारी भइसकेको र यथाशीघ्र सञ्चालनमा ल्याउने यहाँ जानकारी गराउन मलाई खुसी लागेको छ। प्रतिष्ठान अस्पताल सेवा लगायत अन्य कार्यहरूमा यो संस्थालाई पहिलोचोटि पेपरलेस गर्ने उद्देश्यले डिजिटाइजेसन गर्नको लागि भारत सरकारबाट सहयोग अगाडि बढिसकेको छ र यो महिना दिनभित्रमा यसको प्र्याक्टिकल पार्ट सुरुवात हुन्छ भन्ने कुरो हामीले बुझेका छौँ र हामीलाई त्यो आश्वासन प्राप्त डकुमेन्ट्सहरू आइसकेको छ। अन्तर्राष्ट्रिय स्तरको उत्कृष्ट केन्द्रको रूपमा विकास गर्ने परिकल्पना बमोजिम प्रतिष्ठानको अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गर्ने सन्दर्भमा बेल्जियमको इन्स्टिच्युट अफ ट्रपिकल मेडिसिन संस्था कालाज्वरो रोग नियन्त्रण र निवारणको लागि 5 वर्षको लागि सम्झौता नवीकरण गरिएको छ भने अनुसन्धानात्मक गतिविधि शैक्षिक उन्नयनको लागि नेदरल्यान्ड म्यास्ट्रिक्ट युनिभर्सिटीसँग सहकार्य गर्न बाइलेटरल सम्झौता नवीकरणको प्रक्रिया अगाडि बढेको छ। हालै म मेरो टिमसहित लन्डनको बोल्टन युनिभर्सिटीसँग शैक्षिक तथा अनुसन्धानात्मक सहकार्यको लागि द्विपक्षीय एमओयु गर्ने सहमति भएको पनि यहाँ म जानकारी गराउन चाहन्छु। जस्तोसुकै असहज अनि अप्ठ्यारा परिस्थितिहरूमा पनि प्रतिष्ठानले निरन्तर रूपमा चिकित्सा शिक्षा एवं स्वास्थ्य सेवा पुर्याउँदै आएको छ। चिकित्सा शिक्षा र अस्पताल स्वास्थ्य सेवा उल्लेख्य सुधार गर्नुपर्ने तथा प्रतिष्ठानको समग्र शैक्षिक अनुसन्धानात्मक काम, अस्पताल सेवा, प्रशासनिक एवं आर्थिक स्रोतको लागि महत्त्वपूर्ण कदमहरूको चाली ठोस कार्य गर्नुपर्ने आजको आवश्यकता रहेको छ। यसर्थ प्रतिष्ठानको विकास र विस्तारमा सम्बद्ध सबै सरकारवाला निकायहरूलाई आफ्ना आफ्ना स्थानबाट महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु हुनको लागि हार्दिक आह्वान गर्न चाहन्छु। प्रतिष्ठानको विकास र विस्तारको लागि सुरुवात भएका महत्त्वपूर्ण कार्यहरू सम्पन्न हुने क्रममा विविध समस्या बाधा व्यवधानले गर्दा अवरुद्ध हुन गएको पुनः सुचारू गरी त्यसको सकारात्मक असरहरू प्रत्यक्ष रूपमा देखा पर्नुको साथै प्रतिष्ठानको सहकुलपतिज्यूले सकारात्मक पहलकदमीबाट सञ्चालक परिषदको बैठक बसी थाँतीरहेका महत्त्वपूर्ण निर्णयहरू भइसकेकोले छिट्टै नै अन्य बाँकी रहेका योजना परियोजनाहरूले पूर्ण रूप पाउनेछ भन्ने आशा रहेको छ र आगामी दिनहरूमा प्रतिष्ठान विकासको बाटोमा अगाडि बढ्ने कुरामा आफू पूर्ण विश्वस्त रहेको छु। प्रतिष्ठानका चिकित्सक, शिक्षक, कर्मचारी 24 घण्टा प्रतिष्ठानको पठन पाठन, बिरामी उपचार सेवा तथा प्रशासनिक कार्यको लागि ड्युटीमा खटिएका र आवश्यक परेको समयमा जुनसुकै बेला पनि उपलब्ध हुन्छन् भन्ने समुदायमा केन्द्रित चिकित्सा शिक्षा सेवाका साथै अनुसन्धानात्मक क्रियाकलापमा निरन्तर क्रियाशील छन्। यद्यपि विगत केही वर्ष अघिदेखि प्रतिष्ठानको आन्तरिक प्रशासनिक अन्यलताका साथै अन्य विविध कारणले गर्दा नियमित रूपमा प्रतिष्ठानका शिक्षक कर्मचारीको आकांक्षालाई पूर्ण रूपमा सम्बोधन गर्न नसकिएको बेहोरा यहाँ अवगत गराउन चाहन्छु। प्रतिष्ठानको काबुभन्दा बाहिर रहेको परिस्थितिले गर्दा कोभिड-19 प्रतिष्ठानको आर्थिक अवस्था ऋणात्मक पुनः पुगेको छ। यस कठिन परिस्थितिसँग जुझ्न नेपाल सरकारबाट आवश्यक बमोजिम बजेट विनियोजनको लागि सादर अनुरोध छ र सम्मान्यज्यूमा यही अनुरोध टक्राउन चाहन्छु। यसरी प्राप्त हुने बजेटले प्रतिष्ठानले काँचुली फेर्न सक्ने कुरामा म विश्वस्त छु। सम्माननीय प्रधानमन्त्री एवं उपस्थित महानुभावहरू, आजको समयको माग र चापले गर्दा देशको कुना कन्द्रासम्म यस प्रतिष्ठानको कार्यक्षेत्रमा व्यापक विस्तार गर्न आवश्यक भइरहेको छ। त्यसैले प्रतिष्ठानको कार्यक्षेत्र एक ठाउँमा मात्र एउटा साँघुरो दायराभित्र सीमित नराखी यसलाई विश्वविद्यालयको रूपमा रूपान्तरण गर्दै चिकित्सा एवं स्वास्थ्य सेवा सम्बन्धी कार्यक्रमलाई दुर्गम क्षेत्रमा समेत विस्तार गर्न वर्तमान यसलाई प्रतिस्थापन गरी बिपी कोइराला स्वास्थ्य विश्वविद्यालय सम्बन्धी ऐनको व्यवस्थाको लागि सम्मान्य कुलपति एवं सहकुलपतिज्यूमा सादर अनुरोध गर्न चाहन्छु। यस सम्बन्धी प्रस्तावित मस्यौदा प्रतिष्ठानको सञ्चालक परिषदबाट पारित भई आवश्यक पहलकदमीको निम्ति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पेश गरिसकेको बेहोरा समेत अवगत गराउन चाहन्छु। अन्त्यमा यस प्रतिष्ठानका कुलपति सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई आफ्नो अमूल्य समय खर्चिनु भई दीक्षान्त समारोहमा अध्यक्षता गरी प्रेरणा एवं मार्गदर्शन प्रदान गर्नुभएकोमा प्रतिष्ठानको सम्पूर्ण परिवारको तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। म आज केही एउटा भावनात्मक उद्गार पनि व्यक्त सम्मान्यज्यूको अनुमतिले गर्न चाहन्छु। म आज उपकुलपतिको रूपमा यहाँ उभिएको छु भने सम्मान्यज्यूकै आशीर्वाद, सम्मान्यज्यूकै प्रेरणाले उभिएर आज आफ्नो सम्मानित प्रधानमन्त्री एवं कुलपतिलाई यसरी स्वागत गर्न पाउँदा मैले जिन्दगीको आफ्नो अर्थ सार्थक ठानेको छु र यो मेरो लागि लाइफ एचिभमेन्ट मैले ठानेको छु र सबै यहाँहरूको आशीर्वादले र सम्मान्यज्यूको आशीर्वादले र सहकुलपतिज्यूको पनि आशीर्वादले म यो दुई शब्द आफ्नो तर्फबाट केही थप्न चाहेँ। अब आजको प्रमुख अतिथि एसोसिएसन अफ फिजिसियन भारतका अध्यक्ष एवं शिक्षाविद डाक्टर ज्योतिमय पालज्यू सम्बोधनबाट दीक्षित हुने हाम्रा सबै विद्यार्थीलाई प्रेरणा र प्रोत्साहन प्राप्त हुनेछ भन्ने हामीले आशा गरेका छौँ। आदरणीय प्रमुख अतिथिज्यूलाई हामी सबैको तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। 13औं दीक्षान्त समारोहमा आफ्नो महत्त्वपूर्ण उपस्थिति जनाई दिनुहुने माननीय र यस संस्थाका सहकुलपतिज्यू होइन र सम्मान्य माननीय सदस्यज्यूहरू र प्रतिष्ठान परिषदका महानुभावहरू, अभिभावकज्यूहरू, बिपी कोइराला प्रतिष्ठान परिवार, आमन्त्रित महानुभावज्यूहरू, प्रतिष्ठान एवं स्वयंको तर्फबाट पुनः एकपटक हार्दिक स्वागत र धन्यवाद ज्ञापन गर्न चाहन्छु। दीक्षित हुने विद्यार्थी भाइ बहिनीहरूलाई पुनः हार्दिक बधाई दिन चाहन्छु। धन्यवाद।